आज हामी अलिकति खोतल्दैछौँ एउटा नयाँ नेपाली चलचित्र क्याप्टेन साबबारे। यो चाहिँ पाइलट रामेश्वर थापाको जीवनमा आधारित हुने रे। हामीसँग यसको घोषणा कार्यक्रमको समाचार छ अनि क्याप्टेन थापाबारे पनि केही जानकारी छ। आज हेरौँ न त यो चलचित्र, यसको कथा अनि किन यो महत्त्वपूर्ण छ भनेर। ल सुरु गरौँ है त। यो फिल्म चाहिँ क्याप्टेन रामेश्वर थापाको एउटा किताब रहेछ, इन्टु the fire, त्यसमा आधारित हुने रे। अनि निर्देशन दिपेन्द्र के खनालले गर्नुहुने। उहाँले त यसलाई आफ्नो अघिल्ला फिल्मभन्दा अलि फरक ठूलो क्यानभासमा बनाउने भन्नुभएको छ, प्राविधिक रूपमा पनि।
हो, र त्यो ठुलो क्यानभास भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो लाग्छ, किनभने क्याप्टेन थापाको जीवन नै हेर्नुहोस् न, साधारण छैन। जोखिमपूर्ण उद्धार उडानहरू छन् अनि यत्रो ठुलो व्यवसाय, फेरि सुरक्षाको लागि पैरवी, यो सबै छ। सायद यही विविधता देखेर नै निर्देशक खनाललाई यो कथा पर्दामा उतार्न मन लाग्यो होला नि। उहाँले त थापाको किताब पढेपछि कथा कस्तो फरक, कस्तो रोचक लागेर आफै फिल्म बनाउँछु भनेर प्रस्ताव गर्नुभएको रे। सुरुमा क्याप्टेन थापा त हाँस्नु मात्रै भयो रे भन्ने कुरा पनि सुन्दा रमाइलो लाग्यो, पछि चाहिँ मान्नु भएछ।
क्याप्टेन थापाको रोल गर्नुहुने रे सुरक्षा पन्त पनि हुनुहुन्छ, तर उहाँको भूमिका चाहिँ अहिले अलि गोप्य नै राखेको छ। लगानीकर्तामा निर्देशक खनाल आफै अनि करण श्रेष्ठ, सृष्टिमा खनाल अनि सृजना नापित कार्यकारी निर्माता। खगेन्द्र लामिछानेले भन्नुभएको छ, यो भूमिका एकदमै चुनौतीपूर्ण छ तर उस्तै उत्साहजनक पनि। उहाँलाई क्याप्टेन साबको जीवनका अनेक पाटा पर्दामा ल्याउँदा कस्तो होला भन्ने कौतूहलता पनि अलिकति डर पनि लागेको छ भन्नुहुन्थ्यो। उहाँले त झन् 2015तिर क्याप्टेन थापासँग भेट्दाको कुरा नि सम्झिनु भएको छ। त्यतिबेलै थापाले फिल्म बनाउने भए हेलिकप्टर म दिउँला नि भन्नुभएको र।
जीवित मान्छेको जीवनीमा फिल्म बनाउनु सधैँ अलि गाह्रो, अलि संवेदनशील हुन्छ नि, होइन त? खगेन्द्रजीको कुराले त्यो जिम्मेवारी बोध देखाउँछ। तर चुनौती खालि संवेदनशीलता मात्रै होइन के, यस्तो धेरै पाटाहरू भएको जीवन, त्यो उडानको थ्रिल होला, बिजनेसको टेन्सन होला, यी सबैलाई एकदमै सिम्पल नबनाइकन एउटा बलियो कथामा कसरी उन्ने भन्ने पनि ठूलो कुरा हो।
हो त नि। र यो जिम्मेवारीको कुरा सुरक्षा पन्तले पनि उठाउनु भएको छ। उहाँले नि यस्तो फिल्ममा खेल्दा अलि होस पुर्याउनुपर्छ भन्दै यो अवसर र ठूलो प्रोजेक्ट रमाइलो पनि चुनौतीपूर्ण पनि छ भन्नुभएको छ।
बिल्कुल। सबैले निर्देशकदेखि कलाकारसम्म यो प्रोजेक्टको गाम्भीर्य बुझेको जस्तो देखिन्छ, यो राम्रो सङ्केत हो।
त्यसो भए अलिकति क्याप्टेन रामेश्वर थापाबारे नै कुरा गरौँ न त। उहाँ खासमा को हुनुहुन्छ, के गर्नुहुन्छ? सिमरिक एयरको अध्यक्ष त हुनुहुन्छ होइन, अनि एकदमै अनुभवी हेलिकप्टर पाइलट पनि।
हो, अनुभवी मात्रै नभन्नुहोस्, 20 वर्षभन्दा लामो करियरमा 10,000 घण्टाभन्दा बढी उडान, सोच्नुहोस् त।
ओहो, 10,000 घण्टा?
अनि उहाँ नेपालको पहिलो MI-17 commercial commander अनि इन्स्ट्रक्टर पाइलट पनि हो। यो MI-17 भनेको त त्यो ठूलो रुसी हेलिकप्टर नि, थाहा छ नि, त्यो भारी सामान बोक्ने, दुर्गममा धेरै मान्छे लैजाने खालको। त्यति मात्रै होइन, बेल 407 GXP, AS350B3E, जसलाई H125 पनि भन्छन्, अनि BK-117 जस्ता अरू आधुनिक हेलिकप्टरमा पनि उहाँ एकदमै पोख्त हुनुहुन्छ।
10,000 घण्टा, त्यो त साँच्चै धेरै भयो नि है। यसले उहाँलाई अरू पाइलटभन्दा कसरी फरक पार्छ त? खै।
अवश्य पार्छ। यति धेरै घण्टा, त्यो पनि नेपालको यस्तो गाह्रो भूभागमा उडाउनु भनेको त उहाँको दक्षता, जोखिम मोल्ने क्षमता, यो सबै असाधारण हो। अनि उहाँले नेपालको हवाई पर्यटन विकासमा पनि निकै योगदान गर्नुभएको छ। त्यति मात्रै कहाँ हो र, उहाँ अहिले AOAN भन्छ एयरलाइन्स अपरेटर्स एसोसिएसन अफ नेपालको अध्यक्ष हुनुहुन्छ। अनि आफ्नै पहलमा हेलिकप्टर सोसाइटी अफ नेपाल खोलेर त्यसको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यसले त नेपालमा हेलिकप्टर सुरक्षाको मापदण्ड सुधार्न काम गरिरहेको छ। र अर्को कुरा, उहाँ Annapurna media network, Annapurna post, radio Annapurna, AP1 TV त्यसको कार्यकारी अध्यक्ष र मुख्य लगानीकर्ता पनि हो। भनेपछि उहाँ पाइलट मात्रै होइन, उद्यमी पनि, सुरक्षा अभियन्ता पनि, धेरै पाटा छन्।
ओहो, साँच्चै नै बहुआयामिक व्यक्तित्व हुनुहुँदो रहेछ। अनि फिल्मको सुटिङ नि कहिले र कहाँ हुँदैछ, के थाहा छ?
सुटिङ चाहिँ अब आउँदो भदौ पहिलो साताबाट सुरु गर्ने योजना छ अरे। काठमाडौँ, चितवन, काभ्रेतिरका ठाउँहरूमा खिच्ने भन्ने छ। अनि क्यामेरामा कृष्णबहादुर थापा हुनुहुनेछ।
ल, समग्रमा हेर्दाखेरि त क्याप्टेन साब निकै महत्वाकांक्षी प्रोजेक्ट देखियो है। यस्तो अनुभवी, यति धेरै आयाम भएको व्यक्तिको जीवनमा आधारित, अनि फेरि दिपेन्द्र के खनाल जस्तो निर्देशक, खगेन्द्र लामिछाने, सुरक्षा पन्त जस्ता कलाकार, आशा त बढ्ने नै भयो।
तर यहाँनिर एउटा रमाइलो प्रश्न पनि उठ्छ के। क्याप्टेन थापाको जीवनका यति धेरै पक्ष छन्, होइन? त्यो खतरनाक उद्धार उडानदेखि सुरक्षाको वकालत अनि यत्रो मिडिया हाउस र एयरलाइन्सको नेतृत्वसम्म। अब फिल्मले यीमध्ये कुन चाहिँ पाटोलाई बढी फोकस गर्ला त? कुन कुराले दर्शकलाई सबैभन्दा बढी छुन्छ होला? उहाँको कुन चाहिँ रूप पर्दामा सबैभन्दा बढी नाटकीय देखिन्छ होला? यो चाहिँ फिल्म बनाउने टिमको लागि पक्कै पनि एउटा सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।